चलचित्र पूर्ण बहादुरको सारङ्गीलाई फेरि पनि चोरीको आरोप लागेको छ। कलाकार तथा निर्देशक अजित लामिछानेले आफ्नो फिल्मको कथा र प्लट निर्देशक सरोज पौडेलले चोरेको आरोप लगाएका हुन्। उनले आफ्नो फिल्मको कथा निर्देशक पौडेललाई सुनाएको र उक्त कथा र केही प्लट चोरी गरिएको आफूले पाएको लामिछानेले दावी गरेका हुन्। जब पहिलो पटक चलचित्र पूर्ण बहादुरको सारङ्गीको थिम पोस्टर सार्वजनिक भएको थियो, मेरो मनमा चिसो पसेको थियो। एउटा सारङ्गी रेट्ने बाबुले आफ्नो छोरालाई काँधमा हालेर हिँडेको थिम पोस्टर भएको थियो त्यो। म झस्किनुको कारण के थियो भने उक्त घोषणा गरिएको फिल्मको कथा र निर्देशक सरोज पौडेलको थियो। लामिछानेको दावी छ, सरोज पौडेलले तिनै व्यक्तिलाई थिए जसलाई 2 वर्ष पहिले अनामनगर स्थित गोर्खा एफएम चोक छेउको एक चिया पसलमा भेट्दा मैले गर्न खोजिरहेको चलचित्रको लाजको 22औं ड्राफ्टवाला स्क्रिप्ट बोली विस्तार लगाउँदै मजाले सुनाएको थिएँ। उनले अहिले फिल्मको पुरै कथा खुलाउने अवस्थामा नरहेको तर आफूले सुनाएको फिल्मको कथा र प्लट पूर्ण बहादुरको सारङ्गीमा हालिएको दावी गरेका छन्। उनले आफ्नो फिल्मको कथा अरू निर्माता र निर्देशकलाई समेत सुनाएको बताएका छन्। कथाकार र निर्देशक भनिएका सरोज पौडेल कति नैतिकवान मान्छे हुन् त्यो भन्न म सक्दिनँ, तर अरूको सिर्जना चोरेर आफ्नो बनाउने निर्देशक सरोज पौडेललाई मैले के भन्ने र, उनको भनाइ छ। यसअघि पनि यो फिल्ममाथि चोरीको आरोप लागेको थियो। एकजना उपन्यासकारले आफ्नो कृतिसँग पनि आफ्नो फिल्मको प्लट मिलेको आरोप लगाएका थिए। निर्माण टिमले त्यसको खण्डन गरेको थियो।